उमेर गइसकेको छ नि। ल भाइ नै अब म चाहिए बेला मात्रै भन्छु, भाइलाई भनेर सुविधा मैले।
ए भनेपछि तपाईँ चाहिँ हप्ता एक दिन जानु हुँदो रहेछ, भाइ चाहिँ 6 दिन तयारी हुँदो रहेछ त।
तयार उमेर छ नि त उसको।
अर्काले कुरा नकाटोस्, बरु अगाडि प्रत्यक्ष देखाएपछि हो है भन्ने होस् न।
अनि तपाईँ यस्तो मोटी हुनुहुन्छ, यी दुइटाले तपाईँको प्यास मेट्न सक्नुहुन्छ त?
ए आनन्दले
चप्पल राखेपछि मलाई थाहा हुन्छ नि त।
ए दाइ भाउजू, दाइ आफ्नो बुढीसँग गयो भने थाहा हुन्छ।
दाइ हुन्छ अनि फेरि मेरो चप्पल राखेको हुन्छ कहिले काहीँ त्यो चप्पल
जार जार पनि यस्तो मिल्दो रहेछन्। यो कस्तो एउटा नयाँ घटना घट्यो है नेपालमा।
सधैँ जा
ओहो।
सधैँ
सधैँ जारलामा त पाङपुङको अलिकति हान्नु त मिल्नु पनि पर्यो नि सधैँ।
अनि अब आफ्नो टाँसिने मलाई कान्छो बुढोसँग टाँसिएर छ भने के गर्नुहुन्छ त्यो बेला?
त्यो बेला फर्किन्छु म उतै, उतै फर्किन्छु, नमिल्ने।
उता फर्किने, हेरेर बस्नु नमिल्ने। अनि हाम्रो उहाँ जेठो श्रीमान हुँदो रहेछ होइन?
हजुर।
तपाईँ के चाहिँ नि उहाँ जेठी श्रीमतीकै घरमा गएर बस्दा तपाईँलाई खुसी लागेछ
एकदम खुसी,
अनि नेपालमा अब एउटी महिलालाई दुईटा पुरुष भाग लाग्छ अरे, अनि त्यही भएर दुईटा पुरुष त राख्नु परिगयो नि त।
भने यो त सुरुवात तपाईँबाटै भयो जस्तो छ होइन त?
अब मैबाट सुरुवात गर्ने, सधैँ महिलालाई अब खालि पिछडिने दपेट्ने दुनियाँ दिवाना गर्छन्।
आज म तपाईँहरूलाई एउटा यस्तो चाहिँ नि नयाँ घटना देखाउँदैछु। त्यो घटना हेर्दाखेरि तपाईँहरू दर्शकहरू पनि आफै छकित पर्नुहुन्छ। एउटा महिलाले अहिले दुईटा श्रीमान बिहा गरेको हुनुहुन्छ र उहाँलाई नमस्कार बहिनी, आरामै हुनुहुन्छ नि?
नमस्कार, आरामै छु,
आहा, कति खुसी हुनुभएको छ है तपाईँ त दुईटा बुढा दायाँ बायाँ राखेर बिन्दास जिन्दगी बिताउनु भएको छ त। तपाईँलाई रमाइलो लागेछ
एकदम रमाइलो लागेको छ।
हो है?
हो।
हुन त अब एउटा बुढो पाउँदा त रमाउँछ नि, तपाईँले दुईटा बुढो पाउनु भएको छ, किन खुसी नहुनु
अनि नेपालमा अब एउटी महिलालाई दुईटा पुरुष भाग लाग्छ अरे, अनि त्यही भएर दुईटा पुरुष त राख्नु परिगयो नि त।
भने यो त सुरुवात तपाईँबाटै भयो जस्तो छ होइन त?
अब मैबाट सुरुवात गर्ने, सधैँ महिलालाई अब खालि पिछडिने दपेट्ने दुनियाँ दिवाना गर्छन्। अनि अब बिहे गरेर जाँदा पनि श्रीमान मऱ्यो भने रानी नै भएर बस्नु पर्ने रे, अरूले बुढोले चाहिँ बिहे गर्न हुने रे, केटाले चाहिँ केटी चाहिँ आधी उमेर रानी नै भएर बस्नुपर्ने, बुढो रानी भएर भन्यो भने दुईवटा बुढो भएर एउटा मऱ्यो भने अर्को हुन्छ,
भनेपछि तपाईँको एउटा बुढो मऱ्यो भने अर्को बुढो तयार छ भने जस्तो हिसाबले गर्नु तपाईँ एकदम महान हुनुहुँदो रहेछ।
तयारी छ हुन्छ, त्यही गर्ने हो।
तपाईँको सोचलाई म पनि सल्युट गर्दछु र आम दर्शकले पनि तपाईँलाई सल्युट गर्दछ, किनभने खाँचो त भएन नि।
हो खाँचो त भएन भन्दा नि अब अलिकति श्रीमानले अब छोडेर गइसकेपछि संसारमै नभएपछि फलानु त यता यसतिर चाहिँ ल फलाने त उता उता कति फलाने बोक्सी रहेछ, त्यसको त आँखा लाग्छ भनेर दुनियाँ कर्के नजर लाउनु भन्दा बरु एउटा गयो नि एउटा छ यसको त मरेछ भन्दा कसै थाहा हुँदैन नि त।
भनेपछि उहाँ जेठोको चाहिँ अलिकति उमेर ढल्किए पनि कान्छो त भर्खर रहेछ, ऊ कति मर्छ हात समातेर भन्नुभएको छ। आहा, रमाइलो भने यो पो हो त।
हो त।
यसै गरी हाम्रा अहिलेका नारीहरूले पनि यो शिक्षा सिक्नु जरुरी छ भन्ने कुरो दर्शकहरूले बुझेका छन् अहिले। अनि हाम्रो उहाँ जेठो श्रीमान हुनुहुँदो रहेछ होइन?
हजुर।
तपाईँ के चाहिँ नि उहाँ जेठी श्रीमतीकै घरमा गएर बस्दा तपाईँलाई खुसी लागेछ?
एकदम खुसी, आनन्द आज आफूलाई बस्यो, खायो, डुल्यो। अब बुढीसँग टाँसिनु मन लाग्यो, सुत्नु मन लाग्यो, सुत्यो, अब त्यो आनन्दै छ।
अनि अब आफ्नो टाँसिने मलाई कान्छो बुढोसँग टाँसिएर छ भने के गर्नुहुन्छ त्यो बेला?
त्यो बेला फर्किन्छु म उतै, उतै फर्किन्छु, नमिल्ने
उता फर्किने, हेरेर बस्नु नमिल्ने। चट्ट हेरेर कान्छो बुढाले कस्तो रमाइलो गर्दछ के गर्दछ हेर्न नि हुन्थ्यो होला नि त, नहेर्ने।
नहेर्ने, त्यो फरक्क फर्किन्छ जाने, आफ्नो फेरि भोलि आउँछ पालो।
ओहो, भने उसले नि त तपाईँले गरेको बेला उसले पनि हेर्थ्यो नि कान्छोले पनि,
हेर्दिनँ म, हेर्दिनँ, नहेर्ने।
नहेर्ने। अनि उसको पारा कस्तो, उसको पारा कस्तो, उसले नजाने उसले सिकाउँछ, उसले जाने उसले सिकाउँछ, कति रमाइलो हुन्थ्यो नि।
हामी एकदम खुसी छौँ होइन दाइ? हेलो दाइ, अँ दाइ, ओहो यता हेर्नु नि दाइ, हामी खुसी छौँ होइन?
हामी खुसी छौँ, त्यो सिकाउने सिकाउने गर्दैनौँ हामी,
दाजुभाइ खुसी छौँ, हामी खुसी।
खुसी हामी एकदम।